कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूको सामु मिति 2082 साल वैशाख महिनाको 22 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूले यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न पनि नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरूको प्रेम जीवनमा समस्याहरू देखिएका छन्, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, साङ्गठनिक जीवनमा, राजनीतिक जीवनमा, शिक्षागत जीवनमा, जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरूको समस्याको समाधान बनेर हामी आउनेछौँ ओम ज्योतिष परामर्शका मार्फत। अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 22 गते सोमबार, इस्वी सम्वत तदनुसार मे 5 तारिक 2025। आज गोरखकाली पूजा पनि आजकै नै परेको छ। आज वैशाख शुक्ल पक्षको अष्टमी तिथि 7:52 जाँदासम्म रहनेछ। नेपाल सम्वत अनुसार 1145 बसलात्व अष्टमी तिथि। सूर्योदय 5:21 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:40 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 13 घडी 18 पला। नेपाल सम्वत अनुसार 1145 बसलात्व अष्टमी। नक्षत्र अश्लेषा नक्षत्र 2:15 जाँदासम्म रहनेछ दिउँसोको। करण भवकरण 1:03 जाँदासम्म रहनेछ रातिको। योग वृद्धि योग रहनेछ 4:37 जाँदासम्म दिउँसोको। चन्द्र उदय हुनेछ 12:20 जाँदा भने चन्द्रास्त 1:15 जाँदा हुनेछ। आज चन्द्रमा कर्कट राशिमा व्याप्त रहनेछन् दिउँसोको 2 बजेसम्म। आज साहित्यहरूको लागि कुरा गर्नुपर्दा विवाह मुहूर्त र अग्नि मुहूर्त रहेको छ। आज हामीले विवाह आदि कार्यहरू गर्न सक्छौँ भने अग्नियुक्त कार्यहरू पनि आजको दिनमा नै हामीले गर्न सक्छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 5:21 देखि 7:01 सम्म अमृत बेला रहेको छ। 7:01 देखि 8:41 सम्म काल बेला रहेको छ। 8:41 देखि 10:20 सम्म शुभ बेला रहेको छ। 10:20 देखि 12 बजेसम्म रोग बेला रहेको छ। 12 बजेदेखि 1:40 सम्म उद्योग बेला रहेको छ। 1:40 देखि 3:20 सम्म चर बेला रहेको छ। 3:20 देखि 5 बजेसम्म लाभ बेला रहेको छ। 5 बजेदेखि 6:39 सम्म अमृत बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:39 देखि 7:49 सम्म काल बेला रहेको छ। 7:49 देखि 9:20 सम्म शुभ बेला रहेको छ। 9:20 देखि 10:40 सम्म रोग बेला रहेको छ। 10:40 देखि 12 बजेसम्म उद्योग बेला रहेको छ। 12 बजेदेखि 1:20 सम्म चर बेला रहेको छ। 1:20 देखि 2:40 सम्म लाभ बेला रहेको छ। 2:40 देखि 4 बजेसम्म अमृत बेला रहेको छ। 4 बजेदेखि 5:20 सम्म काल बेला रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनुहोला, किनकि सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेलाहरू अत्यन्तै राम्रा र सुवेलाहरूको रूपमा लिने गरिन्छ। अब लागौं राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहूर्ततर्फ।
राहुकाल रहनेछ 7:02 देखि 8:42 सम्म। यो राहुको अशुभ समय हो। राहुकाल भनेको चाहिँ यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक रहनेछ 10:21 देखि 12:09 सम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समय शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्यहरू यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 1:41 देखि 3:21 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:35 देखि 12:28 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं सोमबारतर्फ। सोमबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। वाहन तथा कपडा खरिद गर्न, यात्रा तथा पार्टी समारोहमा जान, चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी तथा दुधजन्य सामग्री या गाई या दुधालु पशु खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरू गर्न शुभ मानिन्छ। पारिवारिक कार्यहरू र तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्नका लागि शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर या निर्दयी कार्यहरू गर्नका लागि राम्रो मानिँदैन। अब लागौं शुक्ल पक्षको अष्टमी तिथितर्फ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। सैन्य शक्ति संग्रह, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र, हतियार तथा वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभागको साथसाथ न्यायिक विभाग, कुनै पनि शिक्षामूलक प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, प्रदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा यो तिथिलाई सर्वोत्तम मानिन्छ। अब लागौं भवकरणतर्फ। भवकरण शुभ चरकरण हो। यो करणलाई इन्द्रद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। विकासको कार्यहरू, विस्तार व्यवसायको आदिका कार्यहरू विस्तार गर्न, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिका कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर र चल कार्यहरू, धार्मिक कार्यहरू यो करणका लागि शुभ मानिन्छ भने यो करणको ग्रहस्वामी सूर्य हो। अब लागौं वृद्धि योगतर्फ। देवता सूर्य, ग्रहदेव बुध। वृद्धि यानि कि फल्दै फुल्दै जाने। यो योगमा गरिएका कार्यहरू सधैँ वृद्धि हुँदै जानेछ भन्ने मान्यता रहेको छ। अतः व्यापार व्यवसाय या रोजगारी गर्नु परेमा यो योगमा गरेमा अति उत्तम मानिन्छ। नोकरी, जागिरी या पदोन्नति छिटो हुनेछ। अन्य अशुभ कार्यहरूका लागि यो उत्तम योग मानिन्छ। अब लागौं अश्लेषा नक्षत्रतर्फ। अशुभ कार्यहरू। यो नक्षत्र उदायको दिन निर्दयी तथा षड्यन्त्रकारी कार्यहरूका लागि उपयुक्त मानिन्छ। मुद्दा मामिलाहरू दर्ता गर्नु परेमा, कानुनी उजुरी तथा दर्ता गर्नु परेमा, शत्रुको विरुद्ध योजनाहरू बनाउन आदिका लागि उपयुक्त मानिन्छ। यो नक्षत्र उदायको दिनमा विष तथा विषादी खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलापहरू तथा कुण्डली शक्ति जागृत साधनाका लागि उपयुक्त मानिन्छ। गुप्त विद्या, खोज अनुसन्धान, पुरातत्व तथा ज्योतिष विद्या आदिका लागि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। कुनै पनि शुभ तथा मांगलिक कार्यहरूको सुरुवात गर्न अशुभ मानिन्छ। व्यापार व्यवसाय तथा ऋण लिन दिनका लागि अशुभ मानिन्छ। अब लागौं यो नक्षत्रको अन्तिम चरण गणन्त क्षेत्रमा पर्दछ। अतः अन्तिम चरणमा सम्भावना भएसम्म महत्त्वपूर्ण कार्यहरू प्रारम्भ गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। पञ्चाङ्ग खण्डको समाप्त भएसँगै अब हामी राशिफल खण्डमा प्रवेश गर्नेछौँ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ मेष राशितर्फ। सुरु गरौँ मेष राशिबाट। तपाईहरूको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त हुन सक्ला। साथै धनलाभ पनि रहला। आफन्त परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईहरूको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण अर्थात् दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यको पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिभरि गरिएका कार्यहरू, यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख आदि आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं मीन राशितर्फ। अन्तिम राशि मीन राशितर्फ लागौं। मीन राशि व्यक्तिहरूका लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले सोचे अनुरूप दिन चाहिँ हुनेछ। तपाईहरूले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस्तै राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि गरिदिनु होला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ र तपाईहरूले आफ्नो मनोकांक्षा, मनका इच्छाहरू पूरा गर्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ भन्दै हस्त धन्यवाद। शुभ दिन, शुभ समय।